यो हामीले खालि नीति र विधि उही राखेर खालि मान्छेको अनुहार मात्रै परिवर्तन गर्दै गर्दाखेरि हामी कहाँ
राज्य त्यति बेला मात्रै धनी हुन्छ जति बेला तपाईँको बजार धनी छ। राज्य त्यति बेला मात्रै धनी हुन्छ जति बेला तपाईँको बजार चलायमान छ।
भनेपछि वृद्ध भर्सेस युवा जस्ता भाष्यहरू चाहिँ अनावश्यक हो।
यो भइया त संविधान नै मान्ने कि नमान्ने भन्नेको दुविधामा भएको अवस्था हो नि त, हैन? एउटा पक्षले हाम्रो के भन्छ भने यो संविधान ठिक छैन, हामी सबै चिज परिवर्तन गर्नुपर्छ भन्छ भने अर्को पक्षले यो संविधान नै सर्वेसर्वा भन्ने अवस्था छ। एउटा प्रदेश लेभलको मान्छेले अथवा मन्त्री भनौँ, सांसदज्यू भनौँ अथवा त्यो पदाधिकारीले स्थानीय तहको वडा लेभलको काम पनि गर्न खोज्ने र सङ्घीय सरकारको अर्थमन्त्री अथवा विदेश मन्त्रीले गर्ने काम पनि गर्न खोज्ने जुन अभ्यास भयो, यसले चाहिँ प्रदेशप्रतिको नकारात्मक दृष्टिकोणलाई चाहिँ बढावा दिएको छ। जबसम्म तपाईँको उदारीकरण र हाम्रो चाहिँ बजारमा चाहिँ हाम्रो धेरै चिजहरू छोडिदिन्नौँ र तबसम्म हाम्रो चाहिँ यो प्राइभेट सेक्टरलाई मोटिभेट गर्न गाह्रो हुन्छ। किनभने प्राइभेट सेक्टर त्यति बेला मात्रै एकदमै फ्रिली काम गर्न सक्छ जति बेला चाहिँ तपाईँले साँच्चीकै प्राइभेट सेक्टर उसलाई फ्रिली काम गर्ने वातावरण हुन्छ।
भनेपछि हामी राज्यको हिसाबमा, एउटा संस्थाको हिसाबमा चाहिँ भुटानभन्दा कमजोर हौँ।
जबसम्म तपाईँको रेमिट्यान्स सिङ्गल डिजिटमा आउँदैन तबसम्म तपाईँको स्रोत, तपाईँको मानवीय पुँजी र तपाईँको ज्ञान प्रयोग हुँदैन, तबसम्म तपाईँको नेपाल पनि प्रस्परस हुन सक्दैन। हाम्रो एजुकेसन सिस्टमले तपाईँले धनी हुने परिकल्पना गर्दैन। हाम्रो एजुकेसन सिस्टमले के गर्छ भने जागिर खोज्ने र तपाईँको चाहिँ म ऊभन्दा म धनी हुने भन्ने मात्रै कुरा। सङ्घीय सरकारको तुलनामा विकास खर्चको मामलामा र विकासको मामलामा प्रदेश सरकार सबै प्रदेशहरू अगाडि छन्। यो कुरालाई चाहिँ तपाईँले विगत 8 वर्षको बजेट एनालाइसिसबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय चेन होटल हिल्टन हेर्नुहोस्, हायत हेर्नुहोस्, त्यसपछि सिजीका गोदामहरू हेर्नुहोस्, भाटभटेनी हेर्नुहोस्, होइन, तपाईँहरू पोखराको रिसोर्टहरू हेर्नुहोस्, लगायतका अन्य त्यस प्राइभेट कम्पनीहरू, प्राइभेट कारहरू, प्राइभेट भेहिकलहरू तिनीहरू हेर्नुहोस्। यी सबैमा हामीले के गरेका छौँ, आक्रमण गरेका छौँ। त्यस कारणले कुन चाहिँ व्यापारी अथवा कुन चाहिँ व्यवसायिक प्राइभेट सेक्टरको मान्छे चाहिँ अहिले तपाईँको संरक्षित छु, म चाहिँ यहाँ चाहिँ कन्फिडेन्टका साथ व्यापार व्यवसाय गर्न सक्छु भन्ने अवस्थामा छ। हामीले चाहिँ जहिले पनि राजनीतिक कर्मीलाई गाली गर्ने अथवा राजनीतिक दलहरूलाई एकअर्काले एकअर्कामा कटाक्ष गर्ने काम गर्ने, योभन्दा माथि उठेर हामीले के गरौँ भने,
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक डाक्टर सुदन कुमार ओली। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ अहिले भर्खरै हटौडाको जुन राजमार्ग बन्ने क्रममा जसरी घरहरू भत्काइएको छ त्यसको चाहिँ विवाद एकदमै अहिले चरमचुलीमा पुगेको छ। यो राजमार्ग मापदण्ड पछि बन्यो, सहर चाहिँ पहिले बस्यो, त्यसले गर्दाखेरि त्यसरी घरहरू भत्काइनु हुँदैन थियो भनेर भनिएको छ। अब तपाईँ एज अ पोलिसी मेकिङको हिसाबमा यो हामी कहाँ चुक्यौँ?
जुन तपाईँले प्रश्न उठाउनु भएको छ, सहर बसिसकेपछि नयाँ पोलिसी आउँछ र त्यसले चाहिँ इस्टाब्लिस त्यो कम्युनिटीलाई अथवा त्यो सिटीलाई कतिको प्रभाव पार्छ भन्ने कुरा। जस्तो अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै नीतिहरू अहिले बनिरहेका छन्, केही बनिसकेका छन्, केही बन्ने क्रममा छन् र केही भोलिका दिनहरूमा पनि बन्दै जानेछन्। हामीले जहिले पनि नीतिहरू तयार गर्दाखेरि सार्वजनिक नीतिसँग सम्बन्धित विषयमा एकदमै गम्भीर हुनुपर्ने जरुरी छ। त्यसको लागि सबभन्दा पहिलो त हामी पुग्ने उद्देश्य कहाँ हो त, नेसनल प्रायोरिटी के हो, हाम्रो स्ट्राटेजी के हुन्, हामी कहाँसम्म जान सक्छौँ भन्ने कुरामा क्लियर हुनुपर्छ। र अहिले जहाँसम्म जुन राजमार्ग निर्माणको कुरा उठाउनु भएको छ, यसको राइट वे कतिसम्म छ भन्ने कुरा एउटा कानुनले पनि निर्धारण गरेको छ, त्यसलाई चाहिँ पालना गर्नुपर्छ। अहिले हुनसक्छ कतिपय ठाउँमा चाहिँ त्यो नीतिभित्र रहेका संरचनाहरूलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने बेलामा भत्काउनु पर्ने हुनसक्छ। त्यसलाई चाहिँ उचित क्षतिपूर्ति राज्यको एउटा मेकानिजम छ, त्यो अनुसार व्यवस्थापन गर्न सक्छ। तर बल जबरजस्ती भन्दा पनि उसलाई चाहिँ मनाएर आफ्नो एउटा कन्भिन्सिङ गरेर लिएर नै जानुपर्छ। त्यस कारणले यो कुरालाई चाहिँ हामीले उचित अनुचित भन्दा पनि हाम्रो चाहिँ उपयुक्त के हो त्यसलाई नै हेर्नुपर्छ।
अब अलिकति हाम्रो राजनीतिक दलको विषयमा प्रवेश गरौँ। यसलाई चाहिँ हामीले अलिकति अर्थ राजनीतिक हिसाबले पनि व्याख्या गर्न सकियो। यो नेपाली कङ्ग्रेसमा या एमालेमा जुन अहिले एक किसिमको टकरावको स्थिति होइन, अब कङ्ग्रेसमा महाधिवेशन गर्ने नगर्ने भन्ने कुराहरू जुन चल्दैछ नि, यो हामीले खालि नीति र विधि उही राखेर खालि मान्छेको अनुहार मात्रै परिवर्तन गर्दै गर्दाखेरि हामी कहाँ पुग्छौँ?
हामीलाई चाहिने नीति हो अथवा नेतृत्व। हामीलाई अहिलेको अवस्थामा, अहिले यो पछिल्लो जेनजी मुभमेन्ट पछिको अहिलेको अवस्थामा र विश्व व्यवस्था जसरी परिवर्तन भइराखेको छ सोही अनुसार नेपाललाई पनि अपग्रेड गर्ने र त्यसमा लाने गरी जुन यहाँको आफ्नो आन्तरिक अवस्था छ त्यसलाई व्यवस्थापन गर्नको लागि नीति र नेतृत्व दुईटै आवश्यकता छ। त्यसको लागि अहिले विभिन्न दलहरूले आफ्नो तर्फबाट चाहिँ कसैले नेतृत्व परिवर्तनको सङ्घारमा हुनुहुन्छ होइन। नेकपा एमालेको चाहिँ भर्खर अब यही महिनाको 27, 28 र 29 गते भनेको छ, काङ्ग्रेसको पनि अर्को महिनाको पुस महिनाको 26, 27 र 28 गते भनेको छ। र अन्य दलहरूले जस्तै नेकपा माओवादी विघटन नै भइसक्यो, नेकपा माओवादी भन्ने अहिले रहँदै रहेन, उसले नेपाली कम्युनिस्ट पार्टी भनेर अभियान चलाइराख्नु भएको छ। अब यसले हेर्दाखेरि हामीले नेतृत्वमा मात्रै बढी केन्द्रित भएको देखिन्छ, तर मलाई लाग्छ हामीलाई चाहिने भनेको अहिलेको अवस्थामा अहिलेको जुन परिस्थिति छ यसलाई सम्बोधन गर्ने गरी चाहिँ हाम्रो नीति र त्यसलाई चाहिँ त्यो नीतिलाई सही ढङ्गले चाहिँ नेतृत्व दिन सक्ने गरी चाहिँ नेतृत्वको आवश्यकता हो। त्यस कारणले यो दुईटै कुरालाई चाहिँ ब्यालेन्स गरेर लानुपर्छ।
यो भनेपछि अलिक दलहरूमा अझै पनि जस्तो आर्थिक दृष्टिकोणबाट चाहिँ व्याख्या गर्नु पर्दाखेरि चाहिँ दलहरू अझै पनि उदार अर्थ प्रणालीमा खासै एक ठाउँमा नआएको अथवा त्यसप्रति सकारात्मक नभएको स्थिति हो।
अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको आफ्नो आर्थिक नीति नै प्रष्ट छैन। एउटा कुरा त हामीले सबैभन्दा पहिला के हेर्नुपर्छ भने नेपालको इकोनोमिक पोलिसीलाई गाइड गर्ने भनेको constitutional provision of national economy होइन, इकोनोमिक सिस्टमको चाहिँ कन्स्टिट्युसनल प्रोभिजन के हो त्यो कुरा हेर्नुपर्ने हुन्छ। हामीले के भनेका छौँ भने समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरेका छौँ, तर त्यो समाजवादको क्यारेक्टर के त, नेपालको लागि चाहिने त्यो पुग्ने कहाँसम्म हो होइन, उन्मुख मात्रै हुने हो अथवा हाम्रो सन्दर्भमा नेपालको सन्दर्भमा हामीलाई चाहिएको समाजवाद के हो त्यो कुरामा प्रष्ट हुनुपर्छ, जुन छैन। त्यस कारणले अहिलेको जुन कम्प्रोमाइज डकुमेन्टको आधारमा चाहिँ हामीले आफ्नो आर्थिक नीतिलाई जसरी अभ्यास गरिरहेका छौँ यसले नेपालको प्रस्पेरिटीलाई र नेपालको समग्र सर्वाङ्गीण विकासमा चाहिँ टेवा पुर्याउने मैले देख्दिनँ। अहिलेको अवस्थामा हामीले हेर्नुपर्ने के हो भने नेपालको चाहिँ इकोनोमिक प्रायोरिटी के हो, कुन कुन सेक्टर हुन्, हाम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेजका सेक्टरहरू के के हुन् त्योमा प्रश्न हुनुपर्छ र हाम्रा टुल्सहरू के के हुन् त, राज्यले ओन गर्ने नेपालको चाहिँ इकोनोमीलाई चाहिँ रिभाइभ गर्नको लागि अथवा यसलाई प्रस्परस नेपाल नेसनको रूपमा चाहिँ अगाडि बढाउनलाई चाहिने टुल्सहरू के हुन् त्यो कुरामा प्रश्न हुनुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि राज्य यति धेरै कमजोर र यति धेरै यो जुन अलमलको अवस्थामा सायदै थियो। किन भन्नुहुन्छ भने अहिले निजी क्षेत्र पूर्ण रूपमा हतोत्साहित छ। पहिलो काम राज्यले निजी क्षेत्रलाई कसरी पुनर् मनोबल बढाउने काम कसरी गर्छ त्यो कुरा हेर्नुपर्नेछ। दोस्रो, अर्थतन्त्रको मुख्य आधार भनेको तपाईँको स्थानीय अर्थतन्त्र, स्थानीय आर्थिक गतिविधिहरू, त्यसलाई चलायमान गर्दै त्यसलाई पुनर्जागृत गर्दै नेसनल इकोनोमीसँग कसरी कन्ट्रिब्युट यसलाई कनेक्ट इन्टिग्रेट गर्न सकिन्छ त्यो लानुपर्छ। भनेपछि तेस्रो चिज चाहिँ के हो भने हाम्रो त्यो इकोनोमीलाई चलायमान गराउने चाहिँ हाम्रो मानवीय पुँजी निर्माण हो। मानवीय पुँजी निर्माणमा पनि हामी राज्य चुकिरहेको छ। त्यस कारणले अहिलेको अवस्थामा हामीले चाहिँ इकोनोमिक पोलिसीलाई जस्तो अहिले नेतृत्व परिवर्तनकै सँगै जोड्नुहुन्छ भने अहिलेको अवस्थामा कमसेकम तीनवटा कुरामा चाहिँ सबै दलहरू चाहिँ प्रष्ट हुनुपर्छ। एउटा, नेपालको आर्थिक नीति के हुने त्यसमा प्रष्ट हुनुपर्छ। दोस्रो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा प्रष्ट हुनुपर्छ, हाम्रो स्ट्यान्ड के हो त त्यो हुनुपर्छ। र तेस्रो भनेको के हो भने हाम्रो रक्षा प्रणाली के हो त त्यसमा प्रष्ट हुनुपर्छ। हामीले अलाइन गर्ने अथवा नगर्ने, हाम्रो अन्तर्राष्ट्रिय समूहहरूसँग आबद्ध हुने नहुने अथवा युएन सिस्टममा गएर कन्ट्रिब्युट गर्दाखेरि कहाँ जाने कहाँ नजाने भन्ने कुरामा पनि हामी प्रश्न हुनुपर्छ। किनभने नेपालको जस्तो अति संवेदनशील राष्ट्रमा यी तीनवटा पोलिसीहरू एकदमै स्थिर हुन जरुरी छ, एकदमै स्ट्राटेजिक हुन जरुरी छ।
यो संविधानमा हामीले जुन अर्थ प्रणाली अर्थव्यवस्थालाई एक किसिमले अङ्गीकार गऱ्यौँ नि, संविधानमा लेख्यौँ नि, यसको चाहिँ हामीलाई अहिले चाहिँ यसले चाहिँ अलिकति नकारात्मक विषयहरूमा धेरै थपिदिएको हो।
एकदमै अहिले चाहिँ नेपालको अर्थव्यवस्थाको सबभन्दा ठुलो समस्या भनेकै संवैधानिक जुन प्रिन्सिपल छ, संवैधानिक प्रोभिजन छ, यही नै हो। किन भन्नुहुन्छ भने कुनै पनि देशमा तपाईँ लगानी गर्नको लागि मुख्य गरी तीनवटा कुराहरू चाहिन्छ। एउटा, तपाईँको त्यो देशमा जाँदाखेरि अन्य देशको तुलनामा यो कम्पेरेटिभ एडभान्टेज भन्छ, कम्पेरेटिभ एडभान्टेज छ कि छैन त्यो बिजनेस अथवा त्यो लगानी त्यो देशमा गर्दा, एक। दोस्रो कुरा, तपाईँले त्यहाँ लगानी गर्नुभयो, इन्डस्ट्री सेटअप गर्नुभयो र त्यसलाई चाहिँ सही तरिकाले कानुनसम्मत स्वतन्त्र रूपमा यो व्यापार व्यवसाय गर्न सक्ने, चलायमान गराउन सक्ने अवस्था छ कि छैन त्यो। र तेस्रो कुरा चाहिँ त्यहाँबाट तपाईँले कम्पेरेटिभ एडभान्टेज पनि छ, मजाको इन्भाइरोमेन्ट पनि छ, राज्यले पनि सहयोग गरेको छ, त्यसमा बजार पनि खुला छ, सबै हिसाबले चाहिँ तपाईँले कार्यान्वयन पनि गरिराख्नु भएको छ र त्यसबाट कमाउनु भयो र त्यो कमाएको पैसा आवश्यक पर्दाखेरि तपाईँले चाहँदाखेरि फिर्ता लान सक्ने अवस्था छ कि छैन। यी तीनवटा कुरा नहुन्जेलसम्म कुनै पनि देशमा, कुनै पनि क्षेत्रमा त्यो कुनै पनि लगानीकर्ताहरू आएर तपाईँहरूले लगानी गर्दैन र व्यवसाय सुरु गर्दैन। त्यस कारणले हाम्रो अवस्था अहिले चाहिँ के हो भन्नुहुन्छ भने केही उदाहरण मात्र हेर्न सक्नुहुन्छ। अस्तिको जेनजी मुभमेन्टको बेलामा यत्रो ठुलो आर्थिक क्षति भयो। राजनीतिक रूपमा यो सामान्य एउटा राजनीतिक घटना हो, तर आर्थिक रूपमा एकदमै बर्बर क्षति हो। यसो सामान्य उदाहरण हेर्नुहोस्, अन्तर्राष्ट्रिय चेन होटल हिल्टन हेर्नुहोस्, हायत हेर्नुहोस्, त्यसपछि सिजीका गोदामहरू हेर्नुहोस्, भाटभटेनी हेर्नुहोस्, होइन, तपाईँको पोखराको रिसोर्टहरू हेर्नुहोस्, लगायतका अन्य त्यस प्राइभेट कम्पनीहरू, प्राइभेट कारहरू, प्राइभेट भेहिकलहरू तिनीहरू हेर्नुहोस्। यी सबैमा हामीले के गरेका छौँ, आक्रमण गरेका छौँ। त्यस कारणले कुन चाहिँ व्यापारी अथवा कुन चाहिँ व्यवसाय, कुन चाहिँ प्राइभेट सेक्टरको मान्छे चाहिँ अहिले तपाईँको संरक्षक छु, म चाहिँ यहाँ चाहिँ कन्फिडेन्टका साथ व्यापार व्यवसाय गर्न सक्छु भन्ने अवस्थामा छ त? त्यो अवस्था त छैन। त्यसको पछाडि पनि हाम्रो के हो भने जुन स्कुल अफ थट छ, यो त्यो स्कुल अफ थटलाई गाइड गर्ने भने चाहिँ हामी कन्स्टिट्युसनल प्रोभिजन हो। त्यस कारणले अहिले चाहिँ जुन कम्युनिस्ट स्कुल अफ थटले चाहिँ हामीले एकदमै धनी हुनु अथवा कमाउनु भनेको ठग्नु अथवा लुट्नु भन्ने जुन भन्ने टाइपको यो चाहिँ जुन यो भाष्य सिर्जना गरिरहेछ, यो भाष्यलाई जबसम्म हामीले चाहिँ अन्त्य गर्दैनौँ अथवा यसलाई कम गर्दैनौँ तबसम्म यो व्यवसाय
नारेसन भाष्य यो कसले अन्त्य गर्ने? यो जनतामा यो आक्रोश, पुँजीप्रतिको त्यो नकारात्मक भाव जुन छ नि, यो बढेको छ नि, यसलाई अन्त्य कसले गर्ने?
हो। यो हाम्रो यसका मुख्य गरी तपाईँले दुई तिनवटा कुरा गर्दाखेरि यसलाई अन्त्य गर्न सकिन्छ अथवा यसलाई नियन्त्रण एउटा टलरेन्स लेभलसम्म लान सकिन्छ।
यो
एउटा कुरा तपाईँको एजुकेसन सिस्टम नै हो। हाम्रो एजुकेसन सिस्टमले तपाईँले धनी हुने परिकल्पना गर्दैन। हाम्रो एजुकेसन सिस्टमले के गर्छ भने जागिर खोज्ने र तपाईँको चाहिँ म ऊभन्दा म धनी हुने भन्ने मात्रै कुरा गर्छ, तर त्यसको कसरी धनी हुने भन्ने कुरा जुन इनोभेटिभ आइडियाहरू, इनोभेटिभ स्टार्टअपहरू, व्यापार व्यवसायसँग लाग्ने, त्यसो अन्तर्राष्ट्रिय बजारसँगको कम्पिटिसनमा कस्ता खालका उत्पादनहरू चाहिँ अहिले चाहिँ बजार ल्याइराखेको छ, राज्यको नीति के छ, राज्यको प्राथमिकता के छ, हामीसँग एभाइलेबल स्रोतहरू के छ, त्यो स्रोतको चाहिँ प्रयोग कसरी गर्न सकिन्छ र यो यहाँ भएको हाम्रो स्रोत चाहिँ अन्य देश अथवा अन्य समुदायको अथवा अन्य क्षेत्रको तुलनामा हाम्रो कति कम्पेरेटिभ एडभान्टेज हो त, त्यो कुराको विश्लेषण गर्ने हाम्रो एजुकेसन छैन। त्यस कारणले अहिले धेरैजसो युवाहरूमा चाहिँ त्यस कारणले त्यो फ्रस्ट्रेसन लेभल आउनुको पछाडि के हो भने हामीले चाहिँ एकीकृत मानवीय पुँजी निर्माणको पक्षबाट हामीले कहिले पनि काम गरेनौँ। राज्यको प्राथमिकता त्यो भएन। राज्यले कि त नियन्त्रणमुखी कार्यक्रमहरू लियो कि चाहिँ त्यसले प्रोभोकेटिभ गर्ने टाइपका। संविधानले चाहिँ लिएको तपाईँको इन्क्लुजनको कुरा छ, तपाईँको सामाजिक सुरक्षाको कुरा छ, यिनीहरू एक लेभलको फन्डामेन्टल राइटको रूपमा उनीहरूले अगाडि बढाएको छ। तर त्यसको प्रभाव चाहिँ हामीले के हेर्न सकेनौँ भने हामीले चाहिँ हाम्रो इकोनोमीको लागि, नेपालको प्रस्पेरिटीको लागि, नेपाल समृद्ध नेपाल बन्नको लागि चाहिने फन्डामेन्टल आयामहरू मानवीय पुँजी निर्माण, आन्तरिक स्रोतको परिचालन, स्थानीय अर्थको पुनर्जागरण र अन्तर्राष्ट्रिय व्यापारमा हाम्रो हिस्सेदारी चाहिँ हामीले कहिले पनि खोज्न सकेनौँ। त्यसको लागि हाम्रो आफ्नो कम्पेरिटिभ एडभान्टेज के हो र यसलाई चाहिँ ग्र्याब गर्नको लागि, प्राप्त गर्नको लागि राष्ट्रिय प्राथमिकता के हुने त, रिजनल प्राथमिकता के हुने र सम्बन्धित पालिका तथा स्थानीय तहको चाहिँ प्राथमिकता के हुने भन्ने कुरामा हामीले कहिले पनि गाइड गरेनौँ। त्यस कारणले अहिलेको समस्या भनेको के हो भनेपछि अस्पष्टताको कारण हो। त्यस कारणले राज्यले जहिले पनि के गर्नुपर्छ भने कुनै पनि नीतिहरू ल्याउँदाखेरि तपाईँले सुरुमा के उठाउनु भयो भने जस्तो अहिले राजमार्ग बनाइरहँदाखेरि यो घरहरू भत्काइरहेछ, यो ठिक या बेठिक भन्ने कुरा जसरी कुरा गरिराख्नु भएको छ, यो ठिक या बेठिक हुने भन्ने कुरा आजदेखि 50 वर्षको परिकल्पना गरौँ न त हामीले। त्यो घर 50 वर्षपछि हाम्रो नेपालको जुन यो ट्राफिक फ्लो कति हुने हैन, त्यसपछि हाम्रा संरचनाहरू कुन लेभलका हुने र हाम्रो व्यापार व्यवसायको साइज कत्रो हुने, अन्तर्राष्ट्रिय व्यापारीहरू यहाँ कति लेभलसम्म आउन सक्छन्, हामीले रोजगारीको अवस्था कहाँसम्म जान सक्छौँ, इनोभेटिभ टेक्नोलोजीमा हामी कसरी फड्को मार्न सक्छौँ, सुरक्षाको अवस्थामा के हुनसक्छ र हाम्रो लगानीकर्ताहरूले कुन लेभलको बिजनेसमा चाहिँ उनीहरू समायोजित हुन सक्छन् भन्ने कुरामा हामीले परिकल्पना गरौँ। सोही अनुसार हामीले नीति बनाऔँ। त्यो नीतिले के गर्छ भने तपाईँको कार्यक्रम डिमान्ड गर्छ। त्यो कार्यक्रम त्यो तपाईँ सडक भड्काउने भनेको त तपाईँको त कार्यक्रम लेभल हो नि हैन। तर त्यो सडकले राजमार्ग बनाउँदाखेरि पूर्व यो लेफ्ट राइटतिर हैन, दायाँ बायाँतिर कति एरिया चाहिँ हामीले चाहिँ छोडेर हामीले आफ्नो संरचनाहरू तयार गर्ने भन्ने त हामीले के गरेछ, त्यो मापदण्ड निर्धारण गर्छ। त्यो मापदण्ड निर्धारण गरेको मापदण्ड अनुसार राज्यले कार्यान्वयन गर्छ। त्यस कारणले यो विषय चाहिँ के हो भने त्यो मापदण्ड चाहिँ सही छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो।
तपाईँले भनेको विषय अघि जुन शिक्षा प्रणालीको कुरा गर्नुभयो नि, जस्तो हाम्रो विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू ती युवाहरूमा चाहिँ अहिले पनि पुँजीप्रति जुन एउटा किसिमको कुण्ठा भाव छ, यो स्थितिले त हाम्रो युथहरूलाई नै यति धेरै ब्रेन वास गरिगएको छ नि त्यसो भए नि त।
मैले फेरि पनि तपाईँलाई स्ट्रेस गरेर के भने भने हाम्रो शिक्षा प्रणाली इन्टिग्रेटेड ह्युमन क्यापिटल डेभलपमेन्ट एप्रोचबाट डिजाइन गरेकै छैन। जबसम्म यो हुँदैन तबसम्म यो समस्या आइरहन्छ। त्यसको लागि जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने एउटा अध्ययनमा के देखाएको थियो भने नेपालका 11वटा युनिभर्सिटीको हामीले अध्ययन गर्दाखेरि करिब 91% चाहिँ बाह्य कन्टेन्टहरू हामी थिए त्यहाँ त्यो पेडागोजीमा, त्यो पाठ्यक्रमहरूमा। हाम्रो नेपालको लागि चाहिने शिक्षा प्रणाली कस्तो त, हाम्रो बजारको लागि चाहिने, ठिक छ हामीलाई दुइटै चाहिन्छ, एउटा आन्तरिक बजारको लागि चाहिने जनशक्ति पनि तपाईँ एकाडेमीले प्रड्युस गर्नुपर्छ हैन, अर्को चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि कम्पिटेटिभ हुने खालको शिक्षा प्रणाली पनि हामीले एडप्ट गर्नुपर्छ। किनभने नेपाल त आइसोलेटेड भएर बस्न सक्दैन, यो त विश्व समुदायबिचको एउटा कम्पोनेन्ट हो नेपाल हैन। हाम्रो उपस्थिति जनाउनलाई त अन्तर्राष्ट्रिय समुदायमा चाहिँ कस्तो खालको ट्रेन्ड चलिरहेछ, इन्टरनेसनल मार्केटमा चाहिँ कस्तो खालको टेक्नोलोजी अथवा कस्तो खालको ह्युमन रिसोर्स चाहिँ हामीलाई अहिले डिमान्ड छ, त्यो अनुसारको चाहिँ अध्ययन अनुसन्धान गरेर सोही अनुसार जनशक्ति तयार गर्ने काम कसको, एकाडेमीको। त्यस कारणले मैले भन्ने गरेको छु यो तिनवटा कम्पनीहरू बजार, सरकार र युनिभर्सिटिजहरू, एकाडेमीहरू, यो तिनवटाले चाहिँ एक अर्कामा चाहिँ इन्टिग्रेटेड भएर चाहिँ काम गर्नुपर्छ। सरकारले आवश्यक कानुन, आवश्यक स्रोत र अन्य सुविधाहरू, अन्य जे जे आवश्यक पर्छ वातावरण तयार गरिदिने काम हो। तपाईँ एकाडेमियाले बजारलाई चाहिने जनशक्ति उत्पादन गर्ने, ज्ञान उत्पादन गर्ने र सरकारले कहाँ गल्ती गरिरहेछ अथवा बजारले कहाँ गल्ती गरिरहेछ त्यो अध्ययन अनुसन्धान गरेर त्यसको निचोड पनि दिने। भनेपछि बजारको काम के त भन्दा बजारको पहिलो काम रोजगारी सिर्जना गर्ने हो र दोस्रो काम अनुशासित भएर व्यापार व्यवसाय गर्ने हो र तेस्रो काम भनेको राज्यलाई इमान्दारीपूर्वक ट्याक्स तिर्ने हो। त्यस कारणले यो तिनवटै कम्पोनेन्ट जबसम्म एकअर्कामा इन्टिग्रेटेड भएर काम गर्दैनन् तबसम्म हाम्रो जुन संरचना छ त्यसले चाहिँ काम गर्न सक्दैन।
भनेपछि
त्यस कारणले तपाईँको इन्टिग्रेटेड ह्युमन क्यापिटल डेभलपमेन्टको जुन एप्रोच छ त्यो पनि कहाँ तपाईँको हाम्रा युनिभर्सिटिजहरूले चाहिँ त्यो भुल गरेकै त्यहीँनिर हो क्या। बजारको आवश्यकता के छ र सरकारको प्राथमिकता के छ, त्यो बिचको चाहिँ जुन खाडल छ योलाई चाहिँ हाम्रो चाहिँ एकाडेमीहरूले चाहिँ बुझ्न नसकेको
त्यसै कारण हो नेपालमा पार्टीहरू भन्ने बित्तिकै सबै समाजवादी पार्टी खोल्ने, कसै पनि पुँजीवादी भनेर नखोल्ने, त्यसै कारण हो।
हो। तपाईँलाई चाहिएको मात्रै छ कि तपाईँले दिनलाई त तपाईँले बनाउनु पनि त पर्ला नि त, ल्याउनु पनि त पर्ला नि त। ल्याउने आधार के? तपाईँ धनी भएर जबरजस्ती लिएर पाइन्छ? त्यसको लागि त तपाईँले जहाँबाट ल्याउने हो त्यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो नि त, त्यसलाई बलियो बनाउनु पऱ्यो नि त। राज्य त्यति बेला मात्रै धनी हुन्छ जति बेला तपाईँको बजार धनी छ। राज्य त्यति बेला मात्रै धनी हुन्छ जति बेला तपाईँको बजार चलायमान छ। जति धेरै बजार चलायमान हो, तपाईँको पैसो भनेको जति धेरै कुदाउन सक्नुभयो त्यति राज्य प्रस्परस हुन्छ। हाम्रो अहिले हेर्नुहुन्छ भने 1300-1400 खरब पैसा चाहिँ तपाईँको अरब पैसा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा थन्केर बसिरहेको छ। यो लज्जाको विषय हो हाम्रो लागि, एज ए इकोनोमिक्सको लागि यो लज्जाको विषय हो। हाम्रो यो भनेको तपाईँको इकोनोमिक इनइफिसियन्सी हो।
होइन? किनभने त्यो पैसा आइडल बस्नु भनेको नेपाल, सिङ्गो नेपालको लागि एकदमै ठुलो घाटा हो। किनभने त्यो पैसा जति चलायमान हुन सक्थ्यो त्यति तपाईँको व्यापार व्यवसाय बढ्थ्यो, त्यति तपाईँको रोजगारी सिर्जना हुन्थ्यो र अन्तर्राष्ट्रिय बजारमा पनि तपाईँको चाहिँ उपस्थिति हुन्थ्यो। त्यस कारणले अहिले हेर्नुहुन्छ भने ब्याङ्कहरूमा पैसाहरू थुप्रेर बसेको छ। यति कम ब्याजदर हुँदाखेरि पनि हामीले त्यो पैसाको प्रयोग गर्न सकिरहेका छैनौँ। राष्ट्र ब्याङ्कले तानेको तानेको छ। तपाईँको रेमिट्यान्स अहिलेको इतिहासमै सबभन्दा धेरै रेमिट्यान्स आएको छ। यस्तो अवस्थामा यो त हाम्रो नेपालको लागि त एज एन इकोनोमिक्सको रूपमा मैले भन्ने चाहिँ नेपालको लागि दुर्भाग्य हो यो। किनभने जबसम्म तपाईँको रेमिट्यान्स सिङ्गल डिजिटमा आउँदैन तबसम्म तपाईँको स्रोत, तपाईँको मानवीय पुँजी र तपाईँको ज्ञान प्रयोग हुँदैन, तबसम्म तपाईँको नेपाल पनि प्रस्परस हुन सक्दैन।
अलिकति वित्तीय प्रणालीको कुरा गरौँ। वित्तीय प्रणाली भन्ने बित्तिकै अहिले अब डिजिटल करेन्सीको कुराहरूदेखि लिएर होइन एसेट मोनिटाइजेसनको कुराहरू आइरहेछन्। नेपालले यस्ता नीतिहरू अङ्गीकार गर्न नसकेको स्थिति हो वा फेरि यो अङ्गीकार गर्न त्यति लायकको विषय होइन?
होइन, यस्तो छ, जस्तो हामीले हेर्ने भनेको तपाईँ एसेट मोनिटाइजेसनको कुरा, तपाईँको वित्तीय स्रोतको परिचालनको कुरा, तपाईँको क्रेडिट एक्सपान्सनको कुरा, होइन, यो चाहिँ हामीले चाहिँ समस्या कहाँनिर भएको छ भने फेरि पनि यहाँनिर देखिन्छ कि यो मोनिटरी पोलिसीले चाहिँ तपाईँले गाइड गर्ने कुरा, तपाईँले भनेको कुरा। तर हाम्रो समस्या कहाँ, हाम्रो बजारले विश्वास गर्ने भनेको तपाईँको फिस्कल पोलिसीलाई हो। तर हाम्रो ठ्याक्कै के भइरहेछ उल्टो, जब त्यो मोनिटरी पोलिसी भनेको तपाईँको फिस्कल पोलिसीलाई सपोर्ट गर्ने टुल्स मात्रै हो कि, तर हाम्रो समस्या कहाँनिर भयो भने फिस्कल पोलिसीप्रतिको ट्रस्ट गुम्यो। त्यस कारणले व्यापारीहरू जहिले पनि मोनिटरी पोलिसीले के बोल्छ भनेर हेर्छ क्या, त्यो वेट गरेर बसिरहेको हुन्छ। त्यो विश्वास किन गुम्यो भने हाम्रा संरचनाहरू कमजोर भए, हाम्रो राज्यका संरचनाहरू कमजोर भए। मैले अघि भनेको तपाईँले राज्य बलियो हुनुपर्छ भन्नुको मतलब यो होइन कि राज्य धनी भएर चाहिँ त्यो बलियो हुनुपर्छ भन्ने होइन। राज्यका संरचनाहरूले स्वस्फूर्त कानुनसम्मत काम गर्ने हुनु पर्यो, स्वशासित हुनु पर्यो। उनीहरूले चाहिँ अहिले भएको राज्यले जे भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्नु पर्यो र तपाईँको ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा चाहिँ कहीँ पनि नचुकेर राज्यले इमान्दारीपूर्वक सबैलाई समान व्यवहारका साथ अगाडि बढ्नु पर्यो। अनि मात्र त्यो बेला मात्र राज्यप्रतिको विश्वास हुन्छ। जति बेला म चाहिँ राज्यप्रति चाहिँ विश्वास गर्न सक्छु, मलाई राज्यले प्रोटेक्ट गर्छ, मलाई आवश्यक पर्दा राज्य छ भन्ने फिल हुन्छ। त्यसको लागि तपाईँले अहिलेको वातावरणमा तपाईँ त्यो गर्न सक्ने अवस्था छ त? डेफिनेटली छैन। त्यस कारणले हामीले यो कुरालाई पनि हामीले हेर्नुपर्छ। त्यस कारणले हाम्रा पोलिसीहरू चाहे मोनिटरी पोलिसी हुन्, चाहे फिस्कल पोलिसी हुन् अथवा चाहे सेक्टरल पोलिसी हुन्, यी पोलिसीहरूको चाहिँ जुन काम गर्दाखेरि, पोलिसीहरूलाई कार्यान्वयन गर्दाखेरि राज्य चुकेको भनेको के देखिन्छ भने तत्कालको चिजहरूलाई मात्र हेरिराखेका हुन्छ कि यो इमिडिएट सक्सहरूलाई मात्रै हेरिराखेका हुन्छ। दीर्घकालिक रूपमा चाहिँ नेपालको प्रायोरिटिज के हो त्यसलाई हेरेर हाम्रा चाहिँ पोलिसीहरू हुनुपर्ने ठाउँमा तत्कालको समस्यालाई समाधान गर्नलाई मात्रै पोलिसीहरूमा चेन्ज गर्ने गरेको छ, जसले चाहिँ नेपालको जहिले पनि अस्थिरता र अन्यलताको सिर्जना गरिदिन्छ।
भनेपछि हामी राज्यको हिसाबमा संस्थाको हिसाबमा चाहिँ भुटानभन्दा कमजोर हौँ। किनभने यस्ता कुराहरूमा, यस्ता विषयहरूमा, विशेष गरी यो डिजिटल करेन्सी, क्रिप्टो करेन्सीको विषयमा चाहिँ भुटान चाहिँ हामीभन्दा धेरै अगाडि छ। उसका नीति विधिहरू, नियमहरू चाहिँ उनीहरूले बनाएर एक किसिमको प्रस्पेरिटीको बाटोमा अगाडि बढेका छन्।
अब तपाईँले जस भुटानको नाम लिनुभयो होइन, अब कुनै देशको सँग नेपाललाई कम्पेयर गर्दैन किनभने यहाँको आफ्नै विशेषताहरू छन्। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भने यी जति पनि पोलिसीहरू आउँदाखेरि प्राथमिकता के हो भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ कि अहिले भएको चिज चाहिँ हाम्रोमा चाहिँ अस्पष्ट हो कि हामी कहाँ पुग्ने भन्ने हाम्रो लक्ष्य छैन। तपाईँ जस्तो राष्ट्रिय योजना आयोगले के गरेको छ भने 2016-17 देखि 2043 44 42-43 सम्मको एउटा 25 वर्षे दीर्घकालीन योजना लिएको छ होइन, समृद्ध नेपाल सुखी नेपाली भनेर। त्यसपछि अहिले 16औं योजना हामीले चलाइराखेका छौँ। राष्ट्रिय विभिन्न प्रदेशहरूले दोस्रो र कुनै सुदूरपश्चिमले मलाई लाग्छ पहिलो योजनामा काम गरिराखेको छ। स्थानीय तहहरूको 753 स्थानीय तहहरूमा आफ्ना आवधिक योजनाहरूले काम गरिरहेछ। ती आवधिक योजनाहरू, ती क्षेत्रगत योजनाहरू कमसेकम नेसनल प्रायोरिटीसम्म चाहिँ जोडिनु पर्यो। इकोनोमिक प्रायोरिटिज के हो, त्यसपछि इकोनोमिक प्रायोरिटिजभित्र चाहिँ सेक्टरल प्रायोरिटिज के हो, र अर्को चाहिँ हाम्रो चाहिँ यो फरेन पोलिसीकोसँगको कुरा के हो त्यो प्रश्न हुनुपर्छ। हाम्रो त बिजनेसको दायरा कहाँसम्म जाने त्यो हुनुपर्छ। कृषि क्षेत्रमा हामीले के गर्नुपर्ने त्यो हुनुपर्यो। र हाम्रो चाहिँ सुशासन र गभर्नेन्स कुराहरूमा चाहिँ कसरी राज्यले भूमिका खेलिरहेछ त्यो कुराहरूमा पनि प्रश्न हुनुपर्छ। जबसम्म हामीले यी कुराहरूमा प्रश्न हुँदैनौँ तबसम्म हाम्रो यो गन्जागोलको स्थिति आइरहन्छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने त एक हिसाबले हेर्दाखेरि संविधान नै मान्ने कि नमान्ने भन्नेको दुविधामा भएको अवस्था हो नि त, होइन? एउटा पक्षले हाम्रो के भन्छ भने यो संविधान ठिक छैन, हामी सबै चिज परिवर्तन गर्नुपर्छ भन्छ भने अर्को पक्षले यो संविधान नै सर्वेसर्वा भन्ने अवस्था छ। त्यस कारणले यो कुरा के हो भन्ने कुरो कमसेकम राष्ट्रिय प्राथमिकताको विषयमा चाहिँ सबै एकजुट हुनुपर्छ।
तपाईँ आज अर्थशास्त्री, तपाईँको नजरमा संविधान कतिको प्रगतिशील छ अथवा कतिको बाधक छ नेपाल देशको लागि, आर्थिक विकासलाई विशेष गरी?
मैले अघि पनि सुरुमै भने नेपालको आर्थिक विकासको लागि यो संविधान बाधक हो, यसलाई रिभिजिट गर्नै पर्छ। तर राजनीतिक र सामाजिक हिसाबले हेर्नुहुन्छ भने एकदम प्रगतिशील छ, किनभने सबै क्षेत्रहरूलाई यसले समेटेको छ, सबै कुरा भनौँ मौलिक अधिकारहरूलाई त्यहाँ संरक्षित गरेको छ। सायद मलाई लाग्छ धेरै मौलिक अधिकार हुने देशहरूमा, विश्वका धेरै मौलिक अधिकारहरू हुने देशहरूमध्ये नेपाल एउटा पर्छ होला, होइन? मैले त्यो संविधानको ज्ञाता होइन म, होइन, तैपनि हामीसँग एक 32-33वटा मौलिक अधिकार हुनु भनेको राज्य एकदमै समृद्ध राज्य हुनु भन्ने हो।
दोस्रो भनिन्छ नेपाल।
तर त्यसको लागि त्यो फाउन्डेसन अहिले तयार छ कि छैन भन्ने कुरा मुख्य प्राथमिकता हो। त्यस कारणले अहिले हाम्रो इकोनोमिक पोलिसी, हाम्रो नीति हेर्दाखेरि जस्तो 48 पछि हामीले जुन 48को मुभमेन्टपछि जुन काङ्ग्रेसले लिड गरेको जुन प्राय लिबरलाइजेसनको नीति थियो, अहिले हामीले प्राइभेट सेक्टरलाई कसरी मोटिभेट गर्ने, प्राइभेट सेक्टरलाई चाहिँ कसरी एक्सटेन्ड गर्ने भन्ने कुरामा त्यो नीतिलाई हामीले अगाडि बढाउनुपर्छ। जबसम्म तपाईँको उदारीकरण र हाम्रो चाहिँ बजारमा चाहिँ हाम्रो धेरै चिजहरू छोडिदिन्नौँ र तबसम्म हाम्रो चाहिँ यो प्राइभेट सेक्टरलाई मोटिभेट गर्न गाह्रो हुन्छ। किनभने प्राइभेट सेक्टर त्यति बेला मात्रै एकदमै फ्रिली काम गर्न सक्छ जति बेला चाहिँ तपाईँले साँच्चीकै प्राइभेट सेक्टर उसलाई फ्रिली काम गर्न दिने वातावरण हुन्छ। तपाईँले मुखले भनेर हुँदैन, तपाईँ केही सामान्य एउटा कानुन मात्र संशोधन गरेर हुँदैन। भोलि तपाईँको उद्देश्य नै तपाईँको कम्प्लिटली स्टेट ओन इन्टरप्राइजमा जाने, स्टेट कन्ट्रोल इकोनोमीमा जाने उद्देश्य छ भने तपाईँ अहिले त धेरै दुःख गर्नुहुन्न नि, किन गर्नुहुन्छ? त्योभन्दा तपाईँ बेटर अप्सन खोज्नुहुन्छ। त्यस कारणले अहिलेको अवस्थामा के हो भन्नुहुन्छ भने हामीले यो इकोनोमिक प्रस्पेरिटीको लागि, रोजगारी सिर्जनाको लागि र अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय बजारमा नेपालको उपस्थितिको लागि चाहिँ यहाँको कम्पेरेटिभ एडभान्टेज भएका क्षेत्रहरूमा नेपालको प्राइभेट सेक्टरलाई फ्रिली काम गरिदिनुपर्छ। यो नेपाललाई अहिले नेपालको यो इन्डस्ट्रियल स्टेज हेर्नुहुन्छ भने त अहिले मोनिटर गर्ने बेलै भएको छैन, होइन? उसलाई त एउटा लेभलसम्म त तपाईँले फ्रिली काम गर्न दिनुहोस् न, अनि एउटा स्टेजमा गइसकेपछि बिस्तारै बिस्तारै तपाईँहरूले मोनिटर गर्नुहोस्, होइन? त्यो कानुनले त्यो बिस्तारै एउटा सिस्टममा ल्याउनुहोस्। त्यसले के गर्छ भने तपाईँको एउटा कन्फिडेन्ट बढाउँछ, अर्को तपाईँको उसको क्षमता बढाउँछ, र तेस्रो चिज चाहिँ के हुन्छ भने तपाईँको उपस्थिति पनि राज्यको लागि एकदम महत्त्वपूर्ण छ।
तपाईँ लुम्बिनी प्रदेशको योजना आयोगको सदस्य भएर पनि काम गरिसक्नु भएको छ। अहिले यो प्रदेश खारेजको जुन विषयहरू उठेको छ नि, विविध भाषीहरू प्रदेश खारेज हुनुपर्छ भन्ने नारा लागिरहेको छ, होइन? तपाईँ यो प्रदेशको विषयमा तपाईँको राय के छ?
र यो संविधानले परिकल्पना गरेको एउटा सुन्दर पक्ष भनेको जुन यो सङ्घीय प्रणाली छ, 7 प्रदेश, 753 स्थानीय तह र एउटा सङ्घीय सरकार प्लस 77वटा जिल्ला समन्वय समिति पनि त्यो भित्र पर्छ। यो संरचना एक हिसाबले हेर्नुहुन्छ भने ब्युटिफुल संरचना हो। म डेफिनेटली यसलाई प्रमोट गर्छु, यसको पक्षमा छु। तर यसको अभ्यास जे भइरहेको छ, यो अभ्यास चाहिँ हाम्रो यसको जुन सुरुको यसलाई यो परिकल्पना गर्दाखेरिको जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसारको अभ्यास भएको चाहिँ छैन। सामान्य रूपमा हेर्नुहुन्छ भने प्रदेश सरकार जनताको सरकार होइन, न त सामान्य जनताको सरकार हो, न त अन्तर्राष्ट्रिय समुदायको सरकार हो। प्रदेश सरकार बिल्कुलै संविधानको एकल अधिकार र साझा अधिकारभित्र रहेका जुन अनुसूचीमा भएको जुन अधिकारभित्र रहेका क्षेत्रमा काम गर्ने गरी regional development, regional coordination, regional कनेक्टिभिटीको लागि तयार भएको सरकार हो। यसको आफ्नै दायरा छ, यसको आफ्नै कार्यक्षेत्र छ, यसको आफ्नै सीमितता छन्, र यसको आफ्नै यो सुन्दरता पनि छन्। त्यस कारणले अहिलेको अभ्यास भएको चाहिँ मैले के देख्छु भने एउटा प्रदेश लेभलको मान्छेले अथवा मन्त्री भनौँ, सांसदज्यू भनौँ अथवा त्यो पदाधिकारीले स्थानीय तहको वडा लेभलको काम पनि गर्न खोज्ने र सङ्घीय सरकारको अर्थमन्त्री अथवा विदेश मन्त्रीले गर्ने काम पनि गर्न खोज्ने जुन अभ्यास भयो, यसले चाहिँ प्रदेशप्रतिको नकारात्मक दृष्टिकोणलाई चाहिँ बढावा दिएको छ। जबसम्म यो कुरालाई बुझिन्न तबसम्म प्रदेशप्रतिको नकारात्मक धारणा चाहिँ आइरहन्छ। त्यस कारणले सबैभन्दा पहिले चाहिँ यो प्रदेशप्रतिको प्रदेशलाई चाहिँ मजबुत बनाउनको लागि प्रदेशलाई पुरा जुन उद्देश्यका साथ प्रदेशको स्थापना भएको थियो त्यही उद्देश्य अनुसार अगाडि बढाउनको लागि सबभन्दा पहिलो काम चाहिँ हाम्रो नेतृत्वले जो जो जहाँ जहाँ हुनुहुन्छ प्रदेशको लेभलमा अथवा सङ्घ लेभलमा अथवा जुन जुन प्रदेशसँग सम्बन्धित ठाउँमा बस्नु भएको छ उहाँहरूले प्रदेश सरकारको मकसद के हो त भन्ने कुरा बुझ्नुपर्छ, प्रदेश संरचनाको मकसद बुझ्नुपर्छ।
यसको यो आर्थिक भार बढायो भन्ने जुन छ नि एक किसिमको भाष्य,
यो आर्थिक भारको कुरा जुन गर्नुभएको छ, यो आर्थिक भार भन्ने पनि तपाईँले प्रदेश सरकार अस्तित्वमा आएपछि भएको खर्चलाई विश्लेषण गर्नुहुन्छ 3 देखि 5% खर्च हो यो राज्यको, यो धेरै ठुलो वार्षिक बजेटको यो ठुलो खर्च होइन, यो चाहिँ यो भ्रम हो, त्यसको फ्याक्ट नबुझेर गरिएको खर्च हो जुन यो अफवाह फैलाइएको छ त्यो हो।
एक वर्षको वार्षिक बजेटको
त्यस कारणले खर्चको हिसाबले प्रदेश सरकार महँगो होइन। अझ विकासको रूपमा हेर्नुहुन्छ भने करिब 60 देखि 65% त तपाईँको विकास बजेट हुन्छ प्रदेश सरकारको। तपाईँ हेर्नुभयो भने विगत 8 वर्षको ट्रेन्ड हेर्नुभयो भने करिब 60 देखि 70% बिचमा चाहिँ तपाईँले विकास बजेट पुँजीगत खर्च हेर्नुहुन्छ। अझ त्यसमाथि पनि हेर्नुहुन्छ भने सङ्घको तुलनामा हाम्रो करिब करिब विकास खर्च करिब 90% त्यहाँ खर्च भएको देखिन्छ अन एन एभरेज। भनेपछि यो कुरालाई चाहिँ हामीले नकार्न सकिँदैन। त्यस कारणले यसको उद्देश्य नै के हो, रिजनल डेभलपमेन्ट र त्यहाँको प्रदेश विकासको सम्बन्धमा यसले चाहिँ ठुलो भूमिका खेल्छ। र अर्को कुरा चाहिँ तपाईँले अर्को जुन यो संरचनाको जुन अर्थको कुरा राख्दाखेरि पनि हामीले बुझ्नुपर्ने के हो भने योभन्दा पहिला भएका अन्य संरचनाहरू पनि थिए नि त, विकास थियो, त्यसपछि अञ्चल थियो, त्यसपछि क्रियाशील जिल्ला विकासहरू थिए, तीहरूको तुलनामा त यो प्रदेश सरकार यो खर्चिलो होइन। अनि अर्को तपाईँले एउटा उदाहरण दिन चाहन्छु, लुम्बिनी प्रदेशले तयार गरेको जुन संरचना, प्रदेशको सचिवालयको जुन संरचना देउखुरीमा तयार गरेको छ 10वटा बिल्डिङ, त्यो त जम्मा तपाईँको 4.25 अर्बको हाराहारीमा छ, त्योभन्दा पनि अझ कम छ। त्यत्रो संरचना तपाईँले यति कम लागतमा बनाएको सायदै कम होला। अब तपाईँले हिजो अस्ति भर्खरै तपाईँ सुन्नु भएको छ, यो 1.5 किलोमिटर त्यो अन्डरपास बनाउनको लागि तपाईँले 32 अर्ब उ भयो भने सम्झौता भयो भन्ने कुरा सुनिराख्नु भएको छ, 3 कुनेको कुरामा छ।
तिन कुने कोटेश्वर।
अब यस्तो खालको संरचनाको तुलनामा हेर्ने हो भने त प्रदेश सरकारले थुप्रा यस्ता राम्रा कामहरू गरेको छ कि सङ्घीय सरकारको तुलनामा विकास खर्चको मामलामा र विकासको मामलामा प्रदेश सरकार सबै प्रदेशहरू अगाडि छन्। यो कुरालाई चाहिँ तपाईँले विगत 8 वर्षको बजेट एनालाइसिसबाट पनि तपाईँले देख्न सक्नुहुन्छ।
हामी लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा नेपालको युथहरू, यो जेनजी उमेर समूहहरूलाई के भन्न चाहनुहुन्छ विशेष म्यासेज? किनभने अबको नेतृत्व सायद युथहरू नै लिन्छन् होला। लिँदै गर्दाखेरि कम्तीमा पनि पोलिटिकल सेन्स, इकोनोमिक सेन्स त हुनै पर्यो होइन, यस अर्थमा।
अब यसो हेर्नुहोस्, अहिलेको मैले फलो गरिराखेको छु, जेनजी युवाहरू मात्रै युवा होइनन्। जेनजी भनेको एउटा उमेर समूह मात्रै हो, त्योभन्दा बाँकी होइन। किनभने कुनै पनि समय कुनै एउटा पर्टिकुलर ग्रुपको मात्रै हुँदैन, त्यो सबै एज ग्रुपको हुन्छ। र मैले के यति मात्र भन्न सक्छु कि राजनीतिक रूपमा ठिक छ, तपाईँहरू सचेत हुनुहोस्, तर त्योभन्दा इम्पोर्टेन्ट कुरो आर्थिक रूपमा जबसम्म तपाईँ इम्पावर हुनुहुन्न, आर्थिक रूपमा तपाईँ जबसम्म बलियो हुनुहुन्न, तबसम्म जतिसुकै गफ गरे पनि के हुन्छ, त्यो गफमै सीमित हुन्छ। त्यस कारणले तपाईँले गर्नुपर्ने फन्डामेन्टल दुई तिनवटा कामहरू तपाईँ हामीले गर्नुपर्ने, पहिलो कुरा राष्ट्रिय प्राथमिकताभित्र रहेका हाम्रो आर्थिक एडभान्टेज भनौँ, आर्थिक रूपमा एडभान्टेज के के छन् त, नेपालको प्रायोरिटिज के के हुन सक्छन्, यसमा प्रश्न के हो, हाम्रो इकोनोमिक पोलिसी के हो, कहाँसम्म जाने एक। दोस्रो कुरा, हामीले चाहिँ जहिले पनि राजनीतिक कर्मीलाई गाली गर्ने अथवा राजनीतिक दलहरूलाई एकअर्काले एकअर्कामा कटाक्ष गर्ने काम गर्ने, योभन्दा माथि उठेर हामीले के गरौँ भने नेसनल प्रायोरिटीको लागि हैन, राष्ट्रिय आवश्यकता के हो, हामी कहाँ जाने, मानवीय पुँजी निर्माणमा हाम्रो भूमिका के हुने, अन्तर्राष्ट्रिय समुदायसँगको गर्ने व्यवहारको हाम्रो के हो, त्यो दृष्टिकोण प्रष्ट हुनुपर्छ। दुई। तेस्रो कुरा चाहिँ तपाईँले जहिले पनि हाम्रो गभर्नेन्स सिस्टम बुझ्नुहोस्, कानुनी कुराहरू बुझ्नुहोस्, हामी के गर्दैछौँ, कानुन सम्मत गर्दैछौँ या गर्दैनौँ, त्यसले हामीलाई कहाँसम्म लान सक्छ र यसलाई टेकेर हामी चाहिँ अन्तर्राष्ट्रिय बजारसँग चाहिँ कम्पिटिसन गर्न सक्ने अवस्थाको चाहिँ हाम्रो मानवीय स्रोत, मानवीय शक्ति हामी तयार गर्न सक्छौँ कि सक्दैनौँ, हामी हौँ कि होइनौँ, त्यो कुरा विश्लेषण गर्नुहोस्। र तेस्रो चिज चाहिँ के हो भने कुनै पनि सरकार अथवा संस्थाहरू निर्माण गर्नको लागि अनुभव र जोस दुईटै आवश्यक पर्छ। यो कुरालाई पनि विचार गरेर हाम्रो पहिलो प्राथमिकता आफूले कसरी प्रोग्रेस गर्ने। तपाईँ यदि बलियो हुनुहुन्छ भने अटोमेटिकली त्यो इन्भाइरोमेन्ट बन्छ जसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ। त्यस कारणले मेरो एउटा मात्र के हो भने be careful with your future.
भनेपछि वृद्ध भर्सेस युवा जस्ता भाष्यहरू चाहिँ अनावश्यक हो।
यो वाइया त यसको पक्षमा म छैन।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।